श्रमदान गरिरहेको छ र भ्लगर समीक्षा पनि श्रमदान गरिरहेको छिन्। खुसी हुँदै सबै खेलाडी जिम गर्ने।
शिवरकपुर आज चाहिँ सरसफाइ दिवस, सबैजना यहाँ हुनुहुन्छ, जनताहरू चाहिँ काम गर्दै हुनुहुन्छ यहाँ। ल श्याम भाइ त उभिएको उभिएको मात्रै गर्नुभयो है श्याम भाइ। वा बिस्तारै गर।
विजय यो लिम ठुलो ठुलो लिम हालिदिउँ।
ल यो माथि चाहिँ झर्ना जस्तो पनि झर्दैछ है यहाँ, यस्तो दामी। ल हामीले सामाजिक कार्य चाहिँ एकदमै खोला बिग्रेर मानिसहरूलाई धेरै गाह्रो भएको थियो। अनि हेर्नुहोस् उहाँ घाँस बोकेर नि आइराख्नु भएको छ अङ्कल र आन्टी। जय मस। यहाँ चाहिँ एकदमै गाह्रो छ यस्तो झर्ना खोला वन जङ्गलमा, अनि त्यो भएको कारणले गर्दा बाटो चाहिँ एकदमै अप्ठ्यारो, यसरी घाँस बोक। ल सामाजिक कार्य उहाँ चाहिँ बाटो अप्ठ्यारो भएको कारणले गर्दा अनि झर्दै हुनुहुन्छ।
दुई तिनवटा अरे, एउटा मात्र भन न।
सामाजिक कार्य।
मेरो खुट्टा चाहिँ नदेखाउनु।
ल गर्दै कुकुर भुक्दैछ आज। अब कुकुर कुकुर कुकुर।
हजुर हजुर, सबैको फोटो यस्तो हान्नु।
लु अनि त्यसपछि म चाहिँ यतापट्टि पनि छु, अनि यतातिर भाइहरू, अनि त्यसपछि फोटो त जम्मैको आएको छ। यस्तो बाटो अप्ठ्यारो छ। लु खै म यता
धेरै कुरामा यस्तो मेरो भ्लग नगराउने, यस्तो कुरो गरेन।
आमामा यसले बाटोलाई यसरी छेकेको छ र यहाँ चाहिँ एकदमै डरलाग्दो डेन्जरस यहाँ पहिरो जान लागेको जस्तो छ। अनि हामी चाहिँ यसलाई सरसफाइ गर्ने अभियानमा यसरी हामी चाहिँ जुटेका छौँ र पछाडि हुनुहुन्छ यो चाहिँ रहेको छ म्याग्दी भिनी। अनि यहाँबाट चाहिँ धेरैभन्दा धेरै भिडियोहरू चाहिँ यसरी पोस्ट चाहिँ भइसकेको छ, तर पनि मेरो मोबाइल चाहिँ सामसुङ भएको कारणले किरिङ र मिरिङ देखिएको छ साथीहरू। अनि एकदमै डरलाग्दो छ है। अनि यो भिर हुँदै हामी चाहिँ यहाँसम्म यात्रा गरेर यो ठाउँसम्म आएका छौँ र यसकारण यसलाई चाहिँ हामी अब यहाँनिर चाहिँ पास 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 गरेर चाहिँ यसरी ढुङ्गाहरू चाहिँ दिने कार्य भइराखेको छ हाम्रो। अब त्यसलाई चाहिँ साइडमा राख्नुपर्छ होला। हाम्रो चाहिँ यो
श्रमदान भइरहेको छ र भ्लगर समीक्षा पनि श्रमदान गरिरहेकी छिन्। खुसी हुँदै सबै खेलाडी जिम गर्ने पढ्ने स्टुडेन्टहरू हुनुहुन्छ, सबै 12 पढेकोहरू हुनुहुन्छ, म मात्र हो 10 पढेको यहाँ। उता अर्को टिम चाहिँ उता। सो ब्युटिफुल वर्क भइरहेको छ। यो पहिरो गएको ढुङ्गालाई यता तल चाहिँ पहिरो भएको कारणले बाटो ब्लक भएको रहेछ यहाँ। र एउटा टिम चाहिँ यहाँ हुनुहुन्छ भने अर्को टिम चाहिँ यता आउँदै हुनुहुन्छ, यता हुनुहुन्छ, पछाडि निस्किँदै हुनुहुन्छ है। भ्लग बहादुर बहिनी चाहिँ यहाँ काम गरिराख्नु भएको छ।
यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो ढुङ्गा राखेको चाहिँ जुन बिफोर अहिले आफ्टर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यति ठुलो बाटो गराएको छ। अघि चाहिँ यति सानो बाटोमा हिँड्दै थियो क्या, त्यो पनि यस्तो पहिरो गएको भिरमा है। तर अहिले आफ्टर चाहिँ एकदमै राम्रो भएको क्या है। यो त एकदम देख्न सक्नुहुन्छ है। हजुर आजको दिनमा चाहिँ नि आजको दिन चाहिँ 27 गते साउनको मङ्गलबार, आज सरसफाइ दिवस कार्यक्रमसँगै यहाँ हामीले चाहिँ यस्तो बाटो भत्केको अनि यस्तो नाजुक अवस्थाहरूलाई चाहिँ मर्मत गरेर होइन यहाँ मानिसहरूलाई हिँड्न सजिलो होस् भनेर यसरी यहाँ पानी पनि है जङ्गलमा रहेको छ, तर डढेलो आयो भने चाहिँ जान्छ होला। र यो समय मासतिरको दृश्यहरूलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस्तो भिड छ क्या है, यस्तो भिड छ। तर हामी यस भिडमा बाटो सानो भएको कारणले गर्दा यसलाई चाहिँ हामी खोल्ने कार्यक्रम भइराखेको छ है त। कार्य चाहिँ अब सकिन लागेको छ है। सकिसकेपछि चाहिँ हामी जान लागेको। ओहो बाटो कार्यक्रम सकेर, बाटो सरसफाइ कार्यक्रम सकेपछि यसरी हामी विश्रामको समयमा आएका छौँ।
एउटा गाउँ त गीत प्रशंसा।
नाच्ने रे।
ल ल ल, प्रशंसाको गीत।
भाउजू धेरै ननाच्ने त्यस्तो।
मेरो यो घाँटी।
कि त्यो हुम्लामा गरे जस्तो गर्ने हो र।